विभिन्न कथाहरू ल्याउने क्रममा आजको हाम्रो कथा रहेको छ भियतनाम युद्धको समयमा अमेरिकी सैनिक र भियतनामका सैनिकहरूले भोगेका केही अनुभवहरूको बारेमा। भियतनामको युद्ध एउटा यस्तो युद्ध थियो जुन निकै रहस्यमय र भयानक थियो। यति मात्र नभई यो युद्धले अमेरिकालाई यो पनि बताएको थियो कि हरेक देश अमेरिकाको अगाडि झुक्दैन। यो भियतनामको युद्ध 1955बाट 1975सम्म चलेको थियो। यो युद्धमा सबैभन्दा बढी नोक्सान अमेरिकाले भोग्नु पर्यो, किनकि आफ्नो हजारौँ सैनिक अमेरिकाले गुमाउनु परेको थियो। भन्ने गरिन्छ कि दुवै पक्षको सिपाहीले कैयौँ भयानक र अनौठो प्राणी र रहस्यमय घटनाको सामना गरेका थिए त्यो समयमा। यो युद्धको बारेमा भन्नुपर्दा यो युद्धलाई दुई भागमा लडिँदै थियो। उत्तर भियतनाम, जसलाई रसिया र चीनको समर्थन थियो, र दक्षिण भियतनाम जुन अमेरिकाको साथ लागेर लड्दै थियो। के तपाईँलाई थाहा छ कि यो युद्धको परिणाम के भयो या यो युद्ध कसले जित्यो? यो युद्धलाई अमेरिकाको इतिहासको एउटा कालो धब्बा मानिन्छ, किनकि यो युद्धमा अमेरिकाको निकै नराम्रोसँग हार भएको थियो। यो युद्ध हार्नुमा अमेरिकाको सबैभन्दा ठुलो कारण थियो चुची टनल, यानि चुची सुरुङ। सुरुङहरूको एउटा यस्तो जाल जुन एउटा दोस्रो सबै गरेर जोडिएका हुन्थे र जब ती अमेरिकी सैनिक ती सुरुङको नजिकबाट जान्थे तब भियतनामी सैनिकले ती सुरुङबाट निस्केर अमेरिकन सैनिकलाई घात लगाएर मारेर फेरि त्यही सुरुङमा आउँथे। त्यो सुरुङभित्र भियतनामी सैनिकहरूलाई समाउन निकै गाह्रो थियो। अब लागौँ केही सैनिकहरूको अनुभवतर्फ। म कहिले पनि मृत्युसँग डराउँदिनथेँ, तर एउटा यस्तो चिज थियो जसलाई सम्झेर नै मेरो पसिना आउन सुरु हुन्थ्यो। अँधेरो, साँघुरो र सानो सुरुङ। मलाई सधैँ एउटा चिजबाट डर लाग्थ्यो, बन्द ठाउँहरू, निकै घुप्प परेको। यो भन्दा पनि सुरुङ भनौँ कति लामा हुन सक्छन् र कति अँध्यारा हुन सक्छन् त्यो तपाईँहरूलाई थाहा छैन। हामीलाई कैयौँचोटि कैयौँ मिलसम्म घुप्प अँध्यारोमा खस्रिँदै अगाडि बढ्नु पर्थ्यो र त्यही चिजले मलाई धेरै डराउँथ्यो। हो, म भियतनामको युद्धको एउटा टनेल ऱ्याट हुँ। टनेल ऱ्याट चाहिँ त्यस्ता व्यक्तिहरूलाई भन्ने गरिन्छ जो चाहिँ त्यो सुरुङभित्र जाने गर्छन् सोधखोजको लागि, हमलाको लागि या केही जानकारी लिनको लागि। भियतनामी पक्षमा पनि केही टनेल ऱ्याटहरू थिए भने अमेरिकी सैनिक पक्षमा पनि केही टनेल ऱ्याटहरू थिए र म अमेरिकाको पक्षबाट टनेल ऱ्याटको काम गरिरहेको थिएँ। यो भियतनाम युद्धकै एक दिनको कुरा, त्यो दिन पनि अरू दिन सरह नै थियो। हाम्रो कर्नेलले हामीलाई 5 जनाको समूह बनाएर सेक्टर 4 को सुरुङलाई निगरानी गर्न र त्यहाँको जानकारी ल्याउनको लागि भने, जुन कम्बोडियाको बोर्डरको धेरै नजिक थियो। हामी त्यो सुरुङमा जाने बाटो खोज्दै थियौँ कि त्यत्तिकैमा मेरो एउटा साथी एडमले वकीटकीमा कल गर्छ र उसले सुरुङ जाने बाटो फेला परेको भनेर आफूलाई बोलाउँछ। जब म त्यहाँ पुगेँ, एउटा सानो तलाउको किनारमा त्यो सुरुङको मुख थियो र त्यहाँ केही त अनौठो थियो, किनकि त्यहाँको माटो यस्तो थियो कि मानौ वर्षौँदेखि त्यसलाई कसैले नछोएको होस् या त्यहाँबाट कोही नहिँडेको होस्। तर काम त काम हो, मलाई भित्र गएर चेक गर्नु थियो। मैले एडमलाई बाहिर बस्न र निगरानी गर्न लगाएर एउटा टर्च र पेस्तोल लिएर सुरुङको भित्र गएँ। त्यो सुरुङभित्र छिरेपछि जब मेरो आँखा त्यो अँध्यारोमा हेर्न लायक भयो, मैले टर्च बालेर भित्रतिर हेर्न थालेँ, किनकि त्यहाँ यस्तो थियो कि पुरा संसार अँध्यारोमा डुबेको होस्। म पनि होस पुऱ्याएर कुनै आवाज नगरेर बिस्तारी अगाडि बढ्न थालेँ। बीचबीचमा मैले मेरो धड्कन पनि सुनिरहेको थिएँ, जुन जोड जोडले धड्किरहेको थियो। अलि भित्र गएपछि त्यहाँ मैले थोरै हावा आएको महसुस गरेँ, जसको मतलब यो थियो कि नजिकै कुनै चेम्बर बनेको छ जहाँ भियतनामी सैनिक लुकेका हुन सक्थे। र यसैबीच म आफूलाई लडाइँको लागि तयार गर्न थालेँ र केही दूरीमा गएपछि मैले एउटा काठले बनेको चेम्बर देखेँ, जसको ढोका पनि एउटा काठले नै बनेको थियो। मैले त्यो कोठाको ढोकामा लात हानेर त्यो चेम्बरभित्र छिरेँ र मेरो हातको गन अगाडितिर मैले तेर्साइरहेको थिएँ। मेरो विचार भित्र रहेका भियतनामी सैनिकमाथि गोली प्रहार गर्नु थियो। म भित्र छिर्ने बित्तिकै यताउति हेर्न थालेँ, किनकि मलाई लाग्दै थियो कि त्यहाँ भियतनामी सैनिक त पक्कै होलान्। तर अचानक मलाई त्यहाँ देखेर तिनीहरू डराउने पनि छन् या ममाथि हमला गर्नेछन्। तर मैले जे त्यहाँ देखेँ त्यो धेरै नै भयानक थियो। चारैतिर रगतै रगत, भित्तामा, भुइँमा र हरेक ठाउँमा च्यातिएका मान्छेका मासुका टुक्राहरू, हड्डीहरू यसरी फैलिएका थिए मानौ कुनै दानवले मान्छेलाई कागजसरी च्यातेको होस्। म त्यो सबै हेरेर त्यहाँको भयावह दृश्य देखेर सोच्दै थिएँ कि मैले त्यहाँ चेम्बरको एउटा कुनाबाट केही आवाज सुने, केही गर्जिएको जस्तो आवाज। त्यो आवाज कुनै जनावरको जस्तो त मलाई लागेको थिएन, थाहा छैन त्यो के थियो, तर त्यो जे थियो त्यो गर्जिँदै म भएतिर आउँदै थियो र मैले त्यो अँध्यारोमा नै त्यो आवाजको दिशातिर गोली चलाएँ। गोली चलाइसकेपछि त्यो दिशाबाट कोही दौडिँदै म भएतिर आएको आवाज आउन थाल्यो। मैले चलाएको गोली या त त्यो चिजलाई लागेको थिएन या त्यसलाई गोलीले असर गरेको थिएन, किनभने त्यो गर्जेको र दौडिँदै मतिर आइरहेको आवाज आइरहेको थियो। त्यसपछि म त्यहाँ बस्न सकिनँ। मलाई लाग्यो मेरो ज्यानको खतरा छ र म त्यो आवाजबाट टाढिन थालेँ। म विपरीत दिशातिर त्यहाँबाट भाग्न थालेँ। मलाई त्यो चेम्बरमा पुग्न लगभग 15-20 मिनट लागेको थियो र मलाई थाहा थियो कि त्यो चिज मेरो पछाडि नै थियो। म लगातार त्यो चिज गर्जेको र दौडेर मतिर आइरहेको सुनिरहेको थिएँ। मलाई मेरो काल मेरो नजिक आइरहेको लागिरहेको थियो। म त्यत्तिकैमा अगाडि बढिरहँदा अचानक पछाडि फेरि गोली चलेको फायरिङको आवाज सुन्न थालेँ। त्यो आवाज पक्कै पनि भियतनामी सैनिकहरूको गोलीको आवाज थियो, जो सायद मेरो गोलीको आवाजले त्यहाँ पुगेका थिए र त्यो चिजलाई उनीहरूले पनि गोली प्रहार गर्दै थिए। त्यो बेलामा म त्यो कुरालाई ध्यान दिन छोडेर आफ्नो साथीहरूतिर बढ्न थालेँ र त्यो आवाज पछाडि मध्यम मध्यम हुँदै गयो। केही समयपछि म त्यो सुरुङको मुहानमा थिएँ र त्यहाँ मेरो साथीहरूलाई मैले सबै कुरा बताएर हामी हाम्रो बेसतिर फर्क्यौँ। आफ्नो कर्नेललाई मैले यो कुरामा बताएँ, जसले मसँग यो भन्नुभयो कि यो कुरा कसैलाई नगर्नु र जबसम्म म भियतनाम युद्धमा भाग लिएँ मैले यो कुरा कसैलाई भनेन। मलाई त्यो के को आवाज थियो त थाहा थिएन, तर जसले ती मान्छेहरूको त्यस्तो अवस्था बनाएको थियो त्यो पक्कै पनि कुनै मानव या पृथ्वीमा पाइने दानव या जनावर त पक्कै होइन। यो त्यो समयको कुरा हो जब मेरो बुबा भियतनाममा थिए। जस्तो कि तपाईँहरूलाई थाहा होला कि भियतनामी लडाकु धेरै जस्तो पहाड जङ्गलमा नै बस्थे। त्यस्तै एउटा शत्रुको ठेगानाको खबर मेरो बुबाको टोलीले पनि पाएको थियो र उहाँहरूलाई त्यहाँ चेक गर्न जानु थियो। त्यो क्षेत्र यति घना र बाक्लो थियो कि त्यहाँ हेलिकप्टरबाट पनि जान सकिँदैन थियो र हेलिकप्टरको आवाजले शत्रुहरू होसियार पनि हुन सक्थे। त्यसै कारण मेरो बुबाको टोली पैदलै त्यहाँबाट निस्क्यो। केही किलोमिटरको दूरी पार गरेपछि अँध्यारो छाएको थियो। त्यसैले कमान्डरले भने कि यहीँ क्याम्प राखौँ र बिहान पहाड चढ्नुपर्छ। क्यानमा बन्द भएका खानाहरू खाएर सबै सुत्नको लागि आफ्नो आफ्नो टेन्टमा गए। मध्यरातमा अचानक मेरो बुबाको आँखा खुल्यो। उहाँलाई यस्तो लाग्न थाल्यो कि मानौ कुनै ब्वाँसो बाहिर कराइरहेको होस्। मेरो बुबा त्यो क्षेत्रको बारेमा जान्नुहुन्थेन, तर पछि उहाँलाई थाहा भयो कि त्यो ठाउँमा ब्वाँसाहरू हुँदैनन्। तर त्यो समय उहाँलाई कुनै ब्वाँसो कराइरहेको आवाज त्यहाँ आइरहेको थियो। त्यो आवाज कताबाट आइरहेको छ भनेर उहाँ बाहिरतिर निस्किनु भयो। क्याम्प फायरको आगो निभिसकेको थियो र सबैजना आफ्नो आफ्नो टेन्टमै सुतिरहेका थिए। जब उहाँले यताउति हेर्नुभयो तब बाक्लो झाडीहरूको बिचमा उहाँले कोही उभिएको देख्नुभयो, तर त्यो कुनै ब्वाँसो थिएन, त्यो एउटा मानव शरीर थियो। मेरो बुबा हतार हतार टेन्टमा गएर टर्च लिएर आए र त्यो व्यक्ति देखेको ठाउँतिर टर्च लाइट देखाए, तर त्यो त्यहाँ थिएन। मेरो बुबा त्यो जसलाई उहाँले देख्नुभएको थियो त्यो झाडीतर्फ जानुभयो जहाँ त्यो व्यक्ति उभिएको थियो र त्यहाँ पुग्दा त्यसलाई फेरि उहाँले केही दूरीमा देख्नुभयो। त्यो कुनै दुश्मन पनि हुन सक्थ्यो, त्यसैले ऊमाथि सिधा टर्च देखाउनु पनि सही थिएन। त्यसैले मेरो बुबा चुपचाप त्यो व्यक्तिको पछि लागे। त्यो व्यक्ति एउटै गतिमा हिँडिरहेको थियो र यस्तो पारामा कि त्यो कुनै जादुमा फसेको होस् या सम्मोहनमा, र अचानक ऊ हिँड्दा हिँड्दै रोकियो। मेरो बुबाले धेरै युद्ध र लडाइँ देखेका थिए र उहाँ एउटा दह्रो मुटु भएका व्यक्ति थिए, तर पनि उहाँ अहिले डराउनु भएको थियो। त्यो त्यहीँ उभिएको थियो, उसमा केही हलचल भइरहेको थियो र बुबाले टर्चको प्रकाश त्यो व्यक्तितिर गर्नुभयो र उहाँले जे देख्नुभयो त्यसले उहाँ अचम्ममा पर्नुभयो। त्यो व्यक्ति अमेरिकन सैनिकको कपडामा थियो। यसको मतलब त्यो उहाँकै कोही साथी थियो। मेरो बुबाले त्यसलाई बोलाउनु भयो, डेभिड, तिमी यहाँ के गरिरहेको? तर त्यो सैनिक त्यहीँ उभिरह्यो, उसले फर्केर पनि हेरेन। मेरो बुबाले जोडले आफ्नो सिट्टी बजाउनु भयो, तर त्यो फर्केन र बुबा थोरै अगाडि बढ्नुभयो र उहाँले त्यस व्यक्तिको अनुहारमा हेर्नुभयो। त्यो उहाँको साथी डेभिड नै थियो।
ऊ चुपचाप त्यहाँ उभिएर शून्यतामा हेर्दै थियो, मानौ ऊ शारीरिक तौरमा त त्यहीँ होस् तर मानसिक रूपमा ऊ कतै अन्तै थियो। मेरो बुबाले उहाँलाई झकझकाएर उठाउने कोसिस गरे, तर यसको पनि उसमा केही असर परेन। मेरो बुबाको सिटीको आवाज अरूले सुनिसकेका थिए, त्यसैले 5-6 जना अरू सैनिक पनि त्यहाँ आए र उनीहरूले डेभिडलाई उठाए र उसलाई अस्पतालमा लग्यो। मेरो बुबा र उहाँको बाँकी साथीहरू र समूह अगाडि बढ्यो। त्यसपछि थाहा छैन डेभिडसँग के भयो। पछि बुबाले सुन्नु भएको थियो कि ऊ पागल भएको छ र उसलाई अमेरिकामा फिर्ता गरिएको छ र त्यहाँको एउटा पागलखानामा लगेर राखिएको छ। थाहा छैन त्यो रात भियतनामको जङ्गलमा उसले के देखेको थियो जसकारण उसको दिमाग बिग्रेको थियो। डेभिडले अहिले पनि त्यो रातमा उसलाई के भएको थियो कसैलाई भनेको छैन, तर सिपाहीहरूको बिचमा हल्ला थियो कि उसमाथि कालो जादु गरिएको थियो। ऊ लोकलहरूसँग धेरै घुलमिल गरेर बस्थ्यो र उनीहरूको संस्कृति र तन्त्रमन्त्र सिक्ने कोसिस गर्थ्यो। हुनसक्छ त्यसै कारण ऊ कालो जादुमा पनि फसेको होस् र कुनै मन्त्र उल्टो पढेको होस् जसबाट उसको यो हालत भएको थियो। मेरो नाम प्याट हो। म एउटा अमेरिकन सिपाही हुँ। जब मसँग यो घटना घट्यो मसँग तेवान र सेलारियो पनि साथमा थिए। हामी तीनजना उत्तरी क्षेत्रको प्लाटुनमा थियौँ। पुरा प्लाटुनमा करिब 50 अफिसर थिए। हाम्रो दलको कमान्डर मरिसकेको थियो। हामीमाथि एरोप्लेनबाट अचानक बम झारिएको थियो। हाम्रो बेसबाट हाम्रो सम्पर्क टुटिसकेको थियो। हाम्रो प्लाटुनको सिपाहीहरू एक एक गरी सबै छुटेका थिए। त्यो हमला हामीमाथि भएको अकस्मात हमला थियो। हामी सबै भियतनामको जङ्गलमा फँसेका थियौँ। अँधेरोको कारण हामीले केही पनि देखिरहेका थिएनौँ। हाम्रो क्याम्पमा रहेको टर्चबाट नै हामी अन्दाजा लगाइरहेका थियौँ। यो हमला हामीमाथि 10 बजे भएको थियो। धेरै अँध्यारो थियो त्यो समय। 1970 मार्चको समय थियो त्यो। हामी सबै धेरै नराम्रोसँग घाइते भएका थियौँ। मेरो काँधबाट रगत बगिरहेको थियो। तेवानको खुट्टामा घाउ थियो र सेलारियोको घुँडामा गोली लागेको थियो। गोली लागेको कारण उसको धेरै रगत निस्किसकेको थियो। हामीले हाम्रो केही सैनिकहरूको आवाज सुनिरहेका थियौँ, तर हामीले कोही देखिरहेका थिएनौँ। हामीले हाम्रो क्याम्पमा लागेको टर्चलाई पनि अफ गरेका थियौँ। अचानक कतैबाट हामी माथि हमला हुन थालेको थियो। सायद उनीहरूलाई टनेल ऱ्याटले मद्दत गरेका थिए, जसलाई जालमा रहेको टनेलको बारेमा राम्रोसँग ज्ञान थियो। हामीलाई के गर्ने र कसो गर्ने भइरहेको थियो। कतैबाट हामीले अफिसरहरूको आवाज सुन्यौँ, जसले चिच्याउँदै जति पनि सिपाही बचेका छौँ बेसतिर भाग र त्यहाँ पुगेर रिपोर्ट गर। म र सिलारियो त भाग्न सक्थ्यौँ, तर तेवानको धेरै रगत बगिसकेको थियो। उसलाई उठाएरै लानु पर्थ्यो। म आफ्नो काँधमा बोकेर त लान सक्दिनँ थिएन पनि। सिलारियोले हिम्मत गरेर तेवानलाई काँधमा उठायो र हामी बेसतिर जान लाग्यौँ। हामीमाथि अन्धाधुन्द फायरिङ भइरहेको थियो। हामीले त बुझिरहेका थिएनौँ कि कतातिर भाग्ने। हामीले त मात्र गोली चलिरहेको आवाज सुनिरहेका थियौँ र हाम्रो भाग्य राम्रो थियो कि हाम्रो हरेकचोटि कुनै पनि गोली वा हामीलाई लागिरहेको थिएन। सिलारियो मेरो पछाडि थियो र मैले एउटा हातले उसको हात समाइरहेको थिएँ भने अर्को हातले मेरो गन समाइरहेको थिएँ। हामीले हाम्रो हतियारहरू र सामानहरू भएको झोला बोकेका थियौँ, त्यसैले हामीलाई धेरै गह्रुङ्गो पनि भइरहेको थियो। छिटो छिटो भाग्ने चक्करमा हामीले आफ्नो ब्याग झार्यौँ, जसमा म्याप पनि थियो र म सिलारियोको हात समाउँदै छिटो छिटो भागिरहेको थिएँ। भाग्दै जाँदा हामी जङ्गलको कुन दिशातिर कुन बागतिर जाँदै थियौँ हामीलाई थाहै भएन। हामीले मात्र गोली चलिरहेको आवाज सुनिरहेका थियौँ। हामी जङ्गलको भित्र भाग्दै जाँदै थियौँ। हामीलाई धेरै चोट लागेको थियो। सेलारियोको पनि धेरै रगत बगेको थियो र ऊ पीडाको कारण चिच्याउँदै थियो। केही दूरीमा गएर हामी एउटा रुखको पछाडि लुक्यौँ। सिलारियोले तेवानलाई जमिनमा राख्यो। उसको सास त चलिरहेको थियो। तेवानको ब्यागमा मेडिकलको किट थियो, मेडिकलका सामानहरू, जसमा पेन किलर थियो र मैले त्यो पेन किलर निकालेर सेलारियोलाई दिएँ र हामी त्यहीँ बसेका थियौँ र त्यो गोली चलेको आवाज लगभग 30 मिनट जति आयो। गोलीसँगै हामीले सिपाहीहरू चिच्याएको आवाज पनि सुनिरहेका थियौँ, जो पीडामा चिच्याइरहेका थिए। हामी चाहेर पनि उनीहरूको मद्दत गर्न सक्दैनथ्यौँ। हामी चुपचाप त्यही रुखको पछाडि बसिरहेका थियौँ र हाम्रो सास त चलिरहेको थियो, तर हाम्रो शरीरमा तागतको नाममा केही पनि थिएन। हामीसँग न वकीटोकी थियो, न त बेसमा जानको लागि कुनै लोकेसन, न म्याप। रातको अँधेरोमा हामीलाई दिशाको पनि ज्ञान थिएन कि कता हो कता, केही थाहा भइरहेको थिएन। केही समयपछि वरिपरिको वातावरण शान्त भयो। तेवान बेहोस भएको थियो र सिलारियो पनि शान्त थियो। सायद जो सिपाही हामी माथि हमला गरिरहेका थिए उनीहरू गइसकेका थिए। मैले हिम्मत गरेर सोचेँ कि जहाँबाट म भागेको थिएँ त्यहाँ यदि कुनै सिपाहीको शरीर भेटिएमा उनीहरूसँग केही सामान पाउन सकिन्छ जसबाट बेससम्म जान मद्दत पुगोस्। यदि एउटा वकीटकी भेटेमा पनि धेरै मद्दत हुन्थ्यो। म त्यहाँ हिँडेर जान सक्दिनँ थिएँ, त्यसै कारण म घस्रिँदै अगाडि बढिरहेको थिएँ र त्यहाँ धेरै मृत शरीरहरू थिए, जसमा कैयौँ त मेरा साथीहरू पनि थिए जोसँग केही घन्टा पहिले मात्र मैले कुरा गरेको थिएँ। मलाई धेरै नै अनौठो लागिरहेको थियो। केही दूरीमा मेरो दलको कमान्डरको पनि शरीर थियो जुन गोली लागेर क्षतविक्षत भएको थियो। म उहाँको वरिपरि कुनै वकीटकी या कुनै म्याप भेटिन्छ कि भनेर खोजिरहेको थिएँ। त्यहाँ मैले केही भेटिनँ। हामीलाई त्यहाँ कन्ट्याक्ट गर्न मद्दतको लागि केही सामान पाउँछ कि भनेर म त्यहाँ सामानहरू नै खोजिरहेको थिएँ। मलाई त्यहाँबाट फर्केर तेवान र सेलारियो भएको ठाउँमा जाने सोच्दै थिएँ। म उनीहरूतर्फ फर्किनै लागेको थिएँ कि एउटा शरीरको छेउबाट वकीटकीमा आवाज आयो। त्यो आवाज सुनेर म त्यो आवाजतर्फ घस्रिँदै अगाडि बढेँ। म त्यो वकीटकी भएको छेउमा पुग्दा देखेँ कि त्यो शरीर हाम्रो सैनिकको थिएन, कुनै अरू नै सैनिकको थियो। त्यो भियतनामी सैनिकको थियो। उसको वकीटकीमा लगातार केही सन्देश आइरहेको थियो जुन मैले बुझिरहेको थिइनँ। त्यो बोली कुनै बोली यस्तो कि कुनै च्यान्टिङ चले जस्तो, कुनै कसैले केही पढिरहेको जस्तो आवाज थियो जसले बारम्बार केही भनिरहेको थियो। मैले त्यो वकी लिएँ र आफ्नो नेटवर्कसँग कनेक्ट गर्ने कोसिस गर्न थालेँ, तर मलाई हाम्रो रेडियो फ्रिक्वेन्सीको बारेमा थाहा थिएन। तेवानलाई त्यो सम्बन्धी ज्ञान थियो र मैले सोचेँ कि म त्यो वकीटकी तेवान भएको ठाउँमा लिएर जान्छु र सायद उसले हाम्रो रेडियो कल फ्रिक्वेन्सीमा मिलाउन सक्छ। म तेवान भएको ठाउँमा फर्किरहेको थिएँ। तब त्यो भियतनामी सिपाहीको शरीरमा थोरै हलचल भयो र अचानक मेरो हात त्यसले समात्यो। मैले फर्केर मेरो हात समाउने सैनिकपट्टि हेर्दा त्यसको आँखा पुरै सेतो भएको थियो र मलाई हेरेर त्यो कराउन थाल्यो। त्यो कराउँदा त्यसको मुखभित्रको भाग मैले देखेको थिएँ जुन पुरै कालो भएको थियो र उसको मुखबाट कालो रङकै केही तरल पदार्थ निस्किरहेको थियो। मैले त्यसलाई धक्का दिएर त्यहाँबाट भाग्न थालेँ। मेरो काँधमा भएको चोटको कारण म जोड जोडले भाग्न पनि सकिरहेको थिइनँ, किनकि मलाई काँधमा धेरै पीडा भइरहेको थियो। म मेरो एउटा हातले काँधमा पनि दबाइरहेको थिएँ। सायद मेरो काँधको हड्डी नै भाँचिएको थियो। त्यो सिपाही जो कालो मुखवाला थियो त्यो मतर्फ भाग्दै नै आउँदै थियो र म त्यहीँ एउटा रुख पछाडि गएर लुकेँ र त्यो सिपाही भाग्दै मेरो अगाडिबाट निस्कियो। मैले थोरै पनि आवाज गरेको थिइनँ। म जहाँ लुकेको थिएँ त्यहाँ धेरै शरीरहरू थिए मेरो पछाडि र मेरो वकीटकीमा त्यो अगाडिकै सन्देशहरू फेरि बज्न थाल्यो र मेरो पछाडि रहेका जुन भियतनामी सैनिकहरूको शरीर थियो जुन गोली लागेर त्यहाँ मरिबसेका थिए, अचानक ती सबै शरीर एक एक गरी हल्लिन थाले र ती उठ्न थाले। यस्तो लागिरहेको थियो कि ती लासहरूमा प्राण आएको होस्। ती मृत शरीरहरू गोली लागेर छतविछत थिए, तर तिनीहरू अब उठ्दै थिए र मतिर बढ्दै थिए। म त्यो रुखबाट पनि निक्लेर त्यहाँबाट भाग्न थालेँ। म त्यहाँबाट भाग्दै सेलारियो र तेवान भएको ठाउँमा पुगेँ। मैले त्यहाँ पुगेर चेक गर्दाखेरि तेवान मरिसकेको थियो। मैले उसको नाडी जाँचेको थिएँ। मैले सेलारियोलाई पनि चेक गरेँ र सेलारियो ठिक थियो। सायद धेरै रगत भएको कारण ऊ कमजोर भएको थियो, तर ऊ बेहोस थियो। ती सैनिक जसको मृत शरीरमा हलचल देखेको थिएँ तिनीहरू म भएतर्फ नै आइरहेका थिए। मलाई यस्तो लाग्दै थियो कि सायद उनीहरूलाई थाहा भइसकेको थियो कि म कहाँ छु। म सेलारियोको छेउमै रुखमा मुनि चुपचाप बसिरहेको थिएँ। मैले आफ्नो गन लोड गरिसकेको थिएँ। मैले सोचेको थिएँ कि म भएतर्फ आउने बित्तिकै म फायर गर्न सुरु गर्नेछु र केही छिनमै तिनीहरू हाम्रो रुखको नजिक आइपुगेर मैले निस्केर अन्धाधुन्द ती सिपाहीहरूतिर फायर गर्न थालेँ। ती सबैको आँखा सेतो रङको भएको थियो। तिनीहरू कुनै साधारण सिपाही लागिरहेका थिएनन्, सायद तिनीहरू जिउँदो पनि थिएनन्। मैले तिनीहरूको टाउकोमा पनि गोली हानेँ र फेरि पनि तिनीहरू जमिनमा लड्थे र फेरि उठ्थे। मैले आफूसँग बाँकी रहेको सबै गोली चलाएँ, तर तिनीहरू फेरि उठिरहेका थिए। मैले त्यो वकीटकी समाउँदै जङ्गलभित्रतिर भाग्न थालेँ। मलाई थाहा थिएन कि म कतातिर जाँदैछु, तर मलाई यति थाहा थियो कि हामी हाम्रो क्षेत्रमा छैनौँ र गोलीको आवाज सुनेर अरू सिपाहीहरू पनि म भएतर्फ अवश्य आउनेछन्। सेलारियोलाई उठाउने मैले धेरै कोसिस गरेको थिएँ, तर ऊ उठेन। यदि म त्यहाँबाट नभागेको भए म पनि मर्थेँ होला। मेरो काँध धेरै नै दुखिसकेको थियो। म केही दूरीसम्म भाग्दा मलाई यस्तो लागिरहेको थियो कि कोही मेरो पछि लागेको छ अझै। केही दूरीमा मान्छेहरू हिँडेको आवाज आइरहेको थियो। त्यो त्यही सिपाहीहरू थिए जसलाई मैले गोली हानेको थिएँ। त्यसलाई देखेर म धेरै डराएको थिएँ। तीमध्ये कसैको त शरीर पनि धेरै पुरानो लागिरहेको थियो। यस्तो लागिरहेको थियो कि ती सडे गलेका छन् र तिनीहरू फेरि जीवित भएका हुन्। तिनीहरू कहाँबाट आएको हुन् मलाई थाहा छैन। जे मैले देखिरहेको थिएँ त्यसमा म आफैलाई विश्वास भइरहेको थिएन। केही दूरीमा हिँडेपछि म फेरि एउटा रुख पछाडि बसेँ। मेरो बन्दुकमा एक दुईवटा गोली मात्र बाँकी थियो। गोली चलाउँदा मेरो काँधमा जोड परेर काँधको हड्डी सायद टुक्रेको नै थियो र म अब त्यो पीडालाई सहन सक्दिनथेँ र त्यो पीडाले गर्दा म त्यहीँ बेहोस भएँ। त्यसपछि मेरो आँखा, मेरो होस तब फिर्ता भयो जब एउटा सिपाही मेरो मुखमा प्यानी छ्यापिरहेको थियो। त्यो हाम्रो नै सिपाही थियो जो बेसबाट हामीलाई खोज्दै आएको थियो। ती सैनिकहरू मात्र मेरो आवाज सुनेर म भएतर्फ आएका थिए। उनीहरूले मैले चलाएको गोली सुनेका थिए र उनीहरूको प्लाटुन कमान्डर पनि त्यहाँ थियो। मलाई लाग्यो सायद म बाहेक त्यहाँ कोही पनि अरू बाँचेका थिएनन्। सायद सबैजना बेसमा पुगिसकेका थिए जो बाँचेका थिए। त्यो क्षेत्रमा म मात्रै बचेको थिएँ सायद। मैले बोल्ने सकिरहेको थिइनँ। मेरो काँधमा धेरै पीडा भइरहेको थियो र मलाई मेडिकल ट्रिटमेन्ट पनि मिल्यो र मैले तेवान र सेलारियोको बारेमा पनि सोधेँ। मैले जानकारी पाएअनुसार तेवान मरिसकेको थियो र सेलारियोलाई लगेर ट्रिटमेन्ट गरिरहेको थियो। जब म ठिक भएँ, मेरो सिनियरले मलाई रिपोर्ट मागे। मैले जे देखेँ त्यही अनुसारको रिपोर्ट दिएँ। पहिले त मेरो कुरामा विश्वास गरेनन्, तर मैले देखेको त्यो सेतो आँखा र त्यो कालो मुख भएको सैनिकहरूको बारेमा उनीहरूलाई बताएँ। मैले उनीहरूलाई त्यो घोस्ट सोल्जरहरू थिए भने, तर उनीहरूले मेरो कुरालाई हाँसोमा उडाए। उनीहरूले मेरो कुरामा विश्वास गरेनन्। मेरो सिनियरहरूले यो कुनै जिस्किने समय नै होइन भनेर भने। म आफ्नो कुरा उनीहरूलाई सुनाइरहेको थियो कि मैले एउटा वकीटकी भेटेको थिएँ जसमा अनौठो खालको मेसेज आइरहेको थियो र त्यही वकीटकीको मेसेजपछि नै त्यो मृत सिपाहीहरूमा हलचल हुन सुरु भएको थियो। मेरो विचारमा सायद त्यो कुनै यस्तो मन्त्र या केही शब्दहरू थियो जसले मृत्युलाई पनि जागृत गर्न सक्थ्यो। मसँग त्यो वकीटकीलाई मागियो, तर मसँग त्यो थिएन। राति बेहोस हुँदासम्म त त्यो मेरो हातमै थियो, तर जब सिपाहीहरूले मलाई भेटेका थिए उनीहरूले बताए अनुसार मसँग कुनै पनि वकीटकी थिएन। उनीहरूलाई मेरो कुनै पनि कुरामा विश्वास भइरहेको थिएन। मैले तिनीहरूको शरीरमा गोली पनि हानेको थिएँ, तर त्यहाँ कुनै पनि भियतनामी सिपाहीको लास भेटिएको थिएन। त्यहाँ जति शरीर थियो त्यो सबै अमेरिकी सैनिकहरूकै शरीर थियो। त्यहाँ त दुवै पक्षबाट गोली चलेको थियो। एउटा दुईटा त तिनीहरूको पनि लास हुनुपर्ने हो, तर त्यहाँ भियतनामी सैनिकको एउटा पनि लास थिएन। मेरो जानकारी उनीहरूको केही कामको भएन र उनीहरूले मसँग धेरै कुरा सोधेनन्। मैले त्यहाँ साँच्चैमा गोस्ट सोल्जरहरूलाई देखेको थिएँ। मैले त्यसको बारेमा आफ्नो टिमलाई पनि बताउने कोसिस गरेँ, तर मेरो सिनियरहरूले म उनीहरूलाई तर्साउने कोसिस गरिरहेको बताए। त्यसै कारण मलाई त्यो टिमबाट अलग गरियो र फेरि बेसमै राखियो र मलाई फेरि फिल्डमा पठाइएन, किनकि उनीहरूलाई लागिरहेको थियो कि म कुनै प्रकारको डर फैलाउनेछु। केही दिनपछि म ठिक भएँ र यो घटनाको बारेमा त्यसपछि मैले कसैसँग कुरा गरिनँ। यो घटना रेडिटबाट लिएको, जसमा एउटा भियतनामी सैनिकले आफ्नो अनुभव यहाँ बाँडेका छन्। म हरेक दिनको जसरी आफ्नो पोजिसनमा पुगेको थिएँ, तर आज म केही घन्टा पहिले नै आफ्नो क्याम्पबाट बाहिर निस्किएको थिएँ, किनकि हामीले खबर पाएका थियौँ कि आज अमेरिकी सैनिक ठुलो मात्रामा हामीमाथि हमला गर्दैछन्। हामी सबै सतर्क भएर निगरानी गरिरहेका थियौँ। मेरो एउटा मिल्ने साथी पनि मसँगै थियो। हामी दुवैले भियतनामको फौजमा सँगै भर्ती भएका थियौँ। एउटा अर्को कुरा, म उत्तरी भियतनामको तर्फबाट त्यहाँ लडिरहेको थिएँ र यो कुरा मलाई आजसम्म पनि गर्व लाग्दछ। हामी बिहानदेखि जङ्गलमा यताउता घुमिरहेका थियौँ। हामी पूर्ण रूपमा सतर्क थियौँ। कतिखेर कहाँ के हुने हो कसैलाई थाहा थिएन। मेरो साथी एउटा टनेल ऱ्याट थियो, जसलाई दुलोको मुसा भनौँ। मेरो साथी धेरैजसो जङ्गलमा रहेको टनेलको भित्र बस्थ्यो। हामी दुवैजनाको अलग अलग ड्युटी थियो। निगरानी गर्दा गर्दा बिहानबाट साँझ पनि भयो, तर केही हलचल भइरहेको थिएन।
हामीलाई लागिरहेको थियो कि कतै हामीलाई कसरी फसाउने योजना त बनाएको होइन, किनकि जानकारीको अनुसार त अमेरिकी सैनिकहरू यहाँ आउन पर्ने थियो यो समयमा। रातिको 7 बजेतिर चारैतिरबाट जोड जोडले केही आवाज आउन थाल्यो। हामी सबै यताउति हेर्न थालेको थियौँ कि यो के चिजको आवाज आउन थालेको। अमेरिकी फौज आइसकेको थियो आफ्नो हवाई जहाजको साथमा। हाम्रो बेसबाट 3 किलोमिटर टाढा झरिरहेका थिए। उनीहरूको प्यारासुटको सहाराले उनीहरू तल झरिरहेका थिए। हामी सबै तिनीहरूलाई हेर्दै थियौँ र सामना गर्ने तयारीमा थियौँ। यो चोटि अमेरिकी सैनिकको मात्रा धेरै थियो र राति 8 बजेपछि फायरिङ सुरु हुन थाल्यो। हामीले पनि फायरिङ सुरु गऱ्यौँ, तर उनीहरूको सिपाही हामीले देखिरहेका थिएनौँ। थाहा भइरहेको थिएन कि उनीहरू कताबाट फायरिङ गरिरहेका थिए। त्यसमाथि रातको त्यो अँध्यारो, को कता छ, कसले फायरिङ गरिरहेछ केही देखिँदैन थियो। त्यहाँ अमेरिकाको 50 भन्दा बढी सैनिक हाम्रो टनेलमा पसेका थिए। मलाई मेरो साथीको बारेमा सोचेर धेरै चिन्ता लागिरहेको थियो। लगभग 3-4 घन्टाको फायरिङपछि धेरैजसो अमेरिकी सैनिकहरू मारिसकेका थिए। पछि हामीले उनीहरूलाई धेरै मेहनतले नै त्यहाँबाट भगायौँ। हामी पनि आफ्नो बेसमा फर्किएका थियौँ। त्यसपछि बेसमा फर्किसकेपछि खाना खाने तयारी चलिरहेको थियो। रातको 12 बजेको थियो। म मेरो साथीलाई कुरिरहेको थिएँ, तर मैले उसलाई कतै देखिरहेको थिइनँ। हामी सधैँ त्यही बेसमा भेट्थ्यौँ र सँगै खाना खान्थ्यौँ, तर आज म एक्लै नै खाना खाँदै थिएँ। मेरो साथी कतै पनि देखा परिरहेको थिएन। मैले सोचेँ सायद अहिले ऊ टनेलबाट बाहिर आएको छैन होला, तर धेरैजसो टनेल ऱ्याट बाहिर आइसकेका थिए। तिनीहरू खाना खाँदै थिए। मैले कैयौँसँग मेरो साथीको बारेमा पनि सोधेँ। उनीहरूले पनि त्यसबारेमा केही थाहा नभएको बताए। अब मलाई डर लाग्न थालेको थियो कतै मेरो साथी मारिएको त छैन। त्यो सुरुङमा जति अमेरिकी सैनिकहरू गएका थिए सबैजसो मारिएका थिए। साथमा हाम्रा भियतनामी सैनिक पनि थोरै मारिएका थिए। रातको 2 बजिसकेको थियो। हाम्रा टनेल ऱ्याटहरूलाई भित्र रहेको अमेरिकी लासलाई टनेलबाट बाहिर निकाल्नको लागि आदेश दिएको थियो र हाम्रो सैनिकहरूलाई पनि निकालेर अलग राख्नु भनिएको थियो। मलाई पनि मेरो साथीलाई खोज्न त्यो टनेलमा जान मन लागिरहेको थियो, तर म त्यो टनेलमा जान सक्दिनँ थिएँ किनकि म टनेल ऱ्याट थिइनँ। तर म कसैलाई नभनी टनेलको अर्कोपट्टिबाट टनेलमा छिरेँ। टनेलको भित्र धेरै अँध्यारो थियो। म आफूसँग एउटा सानो टर्च लाइट लिएर गएको थिएँ। म टनेलमा छिरेँ र टनेलको त्यो पछाडिबाट छिरेको ढोकालाई बन्द गरेँ। मैले मेरो टर्च लाइट अन गरेर घिस्रिँदै अगाडि बढ्न थालेँ। म थोरै अगाडिसम्म पुगेको थिएँ। टनेलको भित्र धेरै सानो सानो कोठाहरू बनाइएको थियो जसलाई कपडाले ढाकिएको थियो। म हरेक कोठामा मेरो साथीलाई खोजिरहेको थिएँ। म थोरै अगाडि पुगेको थिएँ कि भित्र धेरै नै गनाएको गन्ध आयो। थोरै अगाडि बढ्दा त्यहाँ अमेरिकी सैनिकहरूको मृत शरीरहरू थियो र साथमा हाम्रा दुई चार सैनिकहरू पनि थिए। उनीहरूको शरीरबाटै त्यो गन्ध आइरहेको थियो। जब म ती लासहरूको नजिक गएँ त्यहाँ मेरो साथीको लास पनि थियो। मेरो साथीको लास देखेर मेरो आँसु झर्न थाले र अचानक मेरो आँखा त्यहाँ रहेको अमेरिकन सैनिकको लासको छेउमा रहेको एउटा जीवमा पर्यो। त्यो जीव यानि त्यो जनावर कुन जनावर थियो मलाई थाहा थिएन। मान्छे भनौँ भने त्यो मान्छे जस्तो पनि थिएन र जनावर भनौँ भने त्यो जनावर जस्तो पनि थिएन। मैले लाइटले त्यो जीवतर्फ हेरेँ र मेरो डरको सीमा रहेन, किनकि त्यस्तो प्राणी हाम्रो पृथ्वीमा पाइन्छ मलाई थाहा थिएन। हाम्रो सरकारले त भनिरहन्छ कि अमेरिकाले यो युद्धमा एलियनहरूको पनि मद्दत लिँदैछ, त्यसै कारण उनीहरूलाई हाम्रो बारेमा जानकारी प्राप्त भइरहेको छ र उनीहरूसँग एलियनको ज्ञान पनि रहेको छ। त्यो जुन एलियन या त्यो जे जनावर थियो त्यसका दुईवटा पातला खुट्टा थिए, दुईवटा पातलो हात र घैँटो जस्तो पेट थियो। त्यसको टाउको निकै ठुलो थियो जसमा खरायोको जस्ता कान थिए भने नाकको नाममा दुईवटा प्वाल मात्र थियो र आँखा पनि ठुला ठुला थिए। मैले हिम्मत गरेर मेरो गोजीको प्यान्टबाट चक्कु निकालेर त्यसलाई काटेँ, जसलाई काट्दा त्यसको शरीरबाट कालो रगतको तरल पदार्थ बग्न थाल्यो र त्यसको शरीरभित्र पनि अनेक खालका अङ्ग थिए, तर त्यसको रगत रातो थिएन। त्यसपछि त म डर लागेर फर्केर त्यो टनेलबाट निस्किन थालेँ, तर केही चिजले मलाई फेरि त्यही अमेरिकी सैनिक भएको ठाउँतिर फर्किन प्रेरित गरिरहेको थियो। त्यत्तिकैमा मलाई चक्कर लागे जस्तो भयो र मेरो आँखा अगाडि अँधेरो छाउन थाल्यो।
मैले टर्च लाइटलाई आफ्नै आँखा अगाडि देखाएँ, तर मैले त्यो लाइटलाई पनि देखिरहेको थिइनँ र डरले गर्दा म जोड जोडले चिप्ताउन थालेँ, किनभने मेरो आँखाले आफ्नो ज्योति गुमाएको थियो। म खस्रिँदै अगाडि बढ्न थालेँ। म धेरै आत्तिएको थिएँ कि मसँग के भयो। केही क्षण पहिले मात्र मैले आफ्नो आँखाले देख्न सक्थेँ, फेरि यहाँ अचानक 2 मिनटपछि नै मैले केही देखिरहेको थिइनँ। म बिस्तारै अगाडि बढ्दै थिएँ र जहाँबाट म भित्र छिरेको थिएँ त्यहाँ पुग्न चाहन्थेँ। म जहाँबाट चढेको थिएँ त्यहाँ पुगेँ पनि, तर म अब माथि चढ्न सक्दिनँ थिएँ। मैले केही देख्न सकिरहेको थिइनँ। त्यत्तिकैमा कोही म माथि हाम फाल्यो। त्यो एउटा भियतनामी सैनिक नै थियो। उसले मलाई तिमी त कुनै टनेल ऱ्याट होइनौ, तिमी यहाँ के गरिरह भनेर सोध्यो। तर म उसको प्रश्नको कुनै उत्तर नदिएर मात्र मद्दत गर, मद्दत गर भनिरहेको थिएँ। तब दुई चारजना अरू सैनिकले मलाई त्यो टनेलबाट बाहिर निकाले र बाहिर आउने बित्तिकै म बेहोस भएँ। भोलि बिहान मेरो आँखा खुल्दा मैले सबै देख्न सकिरहेको थिएँ। मैले सोचेँ, मैले हिजो राति जे देखेँ र जे भयो त्यो सत्य थियो। हिजो रातिको सबै कुरा सम्झेर मेरो त आत्मा नै कामिरहेको थियो। मेरो एउटा साथी आएर मलाई राति टनेलमा किन गएको भनेर सोध्यो। मैले उसलाई राति बितेको कुराहरूको बारेमा केही भनिनँ। थाहा छैन त्यसको शरीरमा के थियो जसले गर्दा मेरो दृष्टिलाई नै असर गरेको थियो। त्यो अनौठो प्राणीको शरीर काट्नुभन्दा अगाडिसम्म मलाई त्यस्तो केही भएको थिएन। जब मैले त्यसलाई काटेँ र त्यसको शरीरबाट रगतहरू निस्केको थियो, सायद त्यसको शरीरबाट केही यस्तो चिज निस्क्यो जसले मेरो आँखालाई र दिमागलाई असर गरेको थियो। मेरो नाम म्याक्लेन हो। म सदर्न भियतनाममा थिएँ। हाम्रो कमान्डरले हामीलाई हाम्रो दुश्मनको निगरानी गर्नु छ भनेका थिए, जसकारण म र हाम्रा 11-12 जना अरू जो मेरो टिममा थिए एक ठाउँमा चुपचाप लुकेर बसेका थियौँ र शत्रुको पर्खाइमा थियौँ। हामी जहाँ लुकेर बसेका थियौँ हामीले खबर पाएका थियौँ कि हाम्रा शत्रुहरू त्यो ठाउँमा हाम्रो बेसलाई आक्रमण गर्न आउँदैछन्। त्यहाँ उनीहरूको बेस पनि नजिकै रहेको थियो र हामी जहाँ थियौँ त्यहाँ उनीहरूको बङ्कर पनि रहेको बताइएको थियो। तर हामी त्यहाँ चेक गर्दा कुनै पनि बङ्कर त थिएन। हामी सबै आफ्नो सामानहरू लिएर बसेका थियौँ। हामीसँग एकअर्कालाई सङ्केत दिनको लागि लेजर लाइटहरू पनि थियो, जसको इसारामा हामी यहाँ सबै रहेको जानकारीहरू दिइरहेका थियौँ। हामी सबै एकदम शान्त थियौँ। यो घटना रातको हो। रातमा करिब 1 बजिरहेको थियो। हामीले त्यहाँ कुरेको धेरै समय भएको थियो। हामीले इसारामा त्यो कमान्डरलाई सोध्यौँ कि हामीले यहाँ कति समयसम्मलाई कुर्नुपर्छ। कमान्डरलाई पनि लाग्यो कि सायद यो कुनै चाल हो। केही बेरपछि हामी यो ठाउँबाट जाने योजना बनाउँदै थियौँ, तर अचानक त्यहाँको मौसम बिग्रियो। हावाहरू चल्न थाल्यो र हामी जहाँ थियौँ त्यहाँ शान्त भएर बस्यौँ। केही बेरपछि हामीले कोही दौडेको सुन्यौँ। त्यो कुनै एउटा मान्छेको दौडेको आवाज थिएन। यस्तो लाग्दै थियो कि 8-10 जना मान्छे दौडिँदै हामी भएतिर आउँदैछन्। हामीले कोही देखेको भने थिएनौँ। आवाज सुनेर हाम्रा सिनियरले हामीलाई सतर्क हुनको लागि भने। जतापट्टिबाट आवाज आइरहेको थियो त्यतापट्टि बन्दुक तेर्साएर हामी बसेका थियौँ। हामीलाई अर्डर थियो कि शत्रु पक्षको सिपाही देख्ने बित्तिकै गोली प्रहार गर्न सुरु गर्नु। हामी केही बेर त्यहीँ बसेका थियौँ। त्यत्तिकैमा हामीले 10-12 जना मान्छे हामीहरूतिर दौडिँदै आएको देख्यौँ। हामीले मात्र तिनीहरूलाई देखेका थिएनौँ, तिनीहरूको हातमा बन्दुक पनि थियो। सायद यी त्यही सिपाही थिए जसको बारेमा हामीलाई जानकारी मिलेको थियो। मैले र मेरो साथीहरूले तुरुन्त तिनीहरूतर्फ गोली प्रहार गर्न सुरु गर्यौँ। लगातार 1 मिनट हामीले गोली चलायौँ। हामीले गोली चलाए पनि उतापट्टिबाट जवाबी हमला भएन। पुरा जङ्गल गोलीको आवाजले भरिएको थियो र गोली चलाएको 2-3 मिनट जति हुन लागेको थियो। उताबाट एउटा पनि गोली प्रहार नभएपछि हाम्रो कमान्डरले हामीलाई फायरिङ रोक्नको लागि भने। हामीले तुरुन्त फायरिङ रोक्यौँ। फायरिङ रोकेपछि यस्तो लाग्दै थियो मानौ आँधीबेरी चलेपछि सबै शान्त भएको होस्। हाम्रो कमान्डरले मार्शल नाम गरेको एउटा सिपाहीलाई अगाडितर्फ बढाए। कमान्डरले उसलाई अगाडि गएर त्यहाँको परिस्थितिको जानकारी दिनको लागि भन्यो। हामी उसलाई कभर दिएर बसेका थियौँ। मार्शल बिस्तारै अगाडितिर बढ्यो र हामीले ती दुश्मनहरूलाई जहाँ गोली हानेका थियौँ त्यहाँतिर पुगेर ऊ चुपचाप लाएर उभिएको थियो। कमान्डरले इसारामा कस्तो छ सोधे। उसले त्यहाँ त केही छैन भन्यो। उसको उत्तर पहिले त हामीले बुझेनौँ, फेरि सोध्यौँ।
उसले त्यहाँ कोही पनि नरहेको बताए। त्यसपछि कमान्डरले हामीलाई पनि अगाडि लगे। त्यहाँ न एउटा मृतक सैनिक थियो न रगतको एक थोपा नै। त्यहाँ कोही घाइते पनि थिएन र न त कसैको पाइलाको छाप। त्यहाँ मात्र रुखमा हामीले हानेको गोली लागेका दागहरू थिए। त्यो देखेर हामी सबै अचम्ममा परेका थियौँ। हामीले त्यहाँ चारैतिर खोज्यौँ, तर हामीले त्यहाँ वरिपरि कुनै पनि दुश्मन सैनिकलाई भेटेनौँ। त्यो हाम्रो भ्रम थिएन, किनकि हामी सबैले त्यहाँ ती सिपाहीलाई देखेका थियौँ। यो घटना धेरै नै अनौठो थियो। ती सैनिकहरू हामीतिर आएको हामीले देखेका थियौँ। त्यत्तिकैमा हाम्रो कमान्डरको वकीटकीमा एउटा मेसेज आउन थाल्छ। त्यो बेसबाट गरिएको कल थियो र उहाँलाई गोली चलाउनुको कारण सोधिरहेको थियो। त्यो कल आएपछि कमान्डरले हामीले यहाँ केही सैनिकहरूलाई देखेको र त्यसै कारण यहाँ गोली चलाएको बताउँछन्। कमान्डरको उत्तरपछि उताबाट सोधिन्छ कि कति सिपाहीहरू थिए। हामी सबैले देखेका सिपाही अहिले त कोही पनि थिएनन्। त्यसपछि हाम्रो कमान्डरले रिपोर्ट बेसमा आएर गर्ने बताउँछन् र प्रष्ट रूपमा भन्छन् कि अहिले यहाँ कुनै पनि शरीर छैन। त्यसपछि कमान्डरले हामीलाई यो आदेश दिन्छन् कि यो कुरा कसैलाई पनि नभन्नु कि यहाँ के भएको थियो र अगाडिको सम्पूर्ण कारबाही उहाँ आफैले सम्हाल्ने हामीलाई बताए। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। हामी बेसमा फर्केपछि यो बारेमा कसैसँग कुरा गरेनौँ। हाम्रो टिमको व्यक्तिहरू मात्र एक आपसमा यो बारेमा कुरा गर्दै थिए। गाईगुई हल्ला हुँदाहुँदै अर्को टिमको एउटा सिपाहीले पनि हाम्रो गफ सुन्यो र उसले भन्यो कि उनीहरूले पनि जङ्गलमा गस्तीको समयमा त्यस्ता सैनिकहरूलाई कहिलेकाहीँ देखेको बताए जो जिउँदो त थिएन। कहिलेकाहीँ कुनै समूहलाई पछाडिबाट कोही आइरहेको आवाज आउँथ्यो त पछाडि फर्किँदा कोही हुँदैन थियो। कैयौँ सिपाहीहरूलाई लाग्थ्यो कि त्यहाँ कुनै भूत छ या यो जङ्गलमा मरेका सैनिकको आत्मा अझै पनि त्यहाँ युद्धको लागि घुमिरहेको छ। तर यो घटनाको कुनै पनि अफिसियल रेकर्ड छैन। यो सबै कुरा यी सिपाहीहरूले आफ्नो अनुभव र सुनेका कुराबाट भनेका थिए। अर्ल मोरिसन र उनका साथी गार्ड ड्युटीमा थिए। उनीहरू आफ्नो क्षेत्रमा निगरानी गरिरहेका थिए र वातावरण पूर्ण रूपमा शान्त थियो र शत्रुको कुनै पनि गतिविधि देखिएको थिएन। रातको करिब 1 बजे अँध्यारोमा अचानक एउटा आकृति देखा पर्छ जसको ठुला ठुला पखेटा थिए। ती सैनिकहरूको अनुसार उसको पखेटा लगभग 20 फिट लामा थिए र जब त्यो आकृति उनीहरूको नजिक आयो ती गार्डहरूको अनुसार त्यो एउटा महिला थिए र उसको शरीरमा कपडाको एउटा रेसा पनि थिएन। शरीर पुरै कालो थियो र उसको शरीरको चारैतिर एउटा चमक थियो। त्यो चिज उनीहरूको शिविरबाट 10 फिट माथि उडिरहेको थियो। त्यो दृश्य देखेर त सैनिकहरू डराए र त्यो उडिरहेको चिजतर्फ फायरिङ गर्न सुरु गरे। तर अनौठो कुरा चाहिँ कैयौँ गोली प्रहार गर्दा पनि त्यो महिलामाथि केही असर भइरहेको थिएन। केही समय आकाशमा उडेपछि ऊ अकस्मात उड्दै अँध्यारोमा हराए। मोरिसनले यो घटनाको बारेमा त्यहाँका स्थानीयहरूसँग पछि कुरा पनि गरे। तब ती स्थानीयहरूले बताए कि त्यो एउटा पौराणिक जीव हो जो दशकौँदेखि यहाँ आउने गर्छ, जसले मान्छेहरूलाई लिएर जाने गर्छ। मोरिसनले सालौँसम्म यो घटनाको बारेमा कुरा गरेनन्। पछि कसै कसैले यो कुरा झुटो पनि हुनसक्छ भन्दा यदि युद्धको कठिन समयमा कसैलाई झुट बोल्न के कारण भनेर उनको जवाफ हुन्थ्यो। म तपाईँहरूलाई आफ्नो नाम भन्न सक्दिनँ, तर 50 वर्षसम्म आफ्नो मुख बन्द राखेपछि मर्नुभन्दा पहिले भियतनाम युद्धमा घटेका केही रहस्यमय घटना तपाईँहरू समक्ष बाँड्न चाहन्छु। यो कुरा 2 अक्टोबर 1975 को हो। उत्तरी भियतनाममा एउटा घना जङ्गलमा हाम्रो एउटा समूह गस्तीमा थियो। हामीले त्यहाँको वरिपरि जाँच गर्दै थियौँ र एउटा सुरक्षित ठाउँ हेरेर शिविर पनि लगायौँ। त्यो रात हामी पालैपालो सुतिरहेका थियौँ, किनकि रातिको अँध्यारोमा भियतनामी सैनिकले हामीलाई हमला गर्न सक्थे। रातको 1:30 बजीतिर हामीमध्ये एउटा गस्तीमा उठेको थियो र उसले हाम्रो वरिपरि केही हलचल महसुस गर्यो र उसले हामी सबैलाई उठाएर हामी सबै पनि हाम्रो हतियार उठाउनतिर लाग्यौँ। हामीलाई लाग्यो कि हामीलाई भियतनामका सैनिकहरूले हमला गरेका छन्। हामी सबै हतियार तयार गर्दै निगरानीमा बसेको साथीले अँध्यारोको एउटा दिशातिर इसारा गर्यो र त्यतातिर हतियार तेर्साउन थाल्यो, जहाँ हामीले केही हलचल देख्यौँ। त्यत्तिकैमा त्यो अँध्यारोमा एउटा निकै अनौठो लाग्दो जीव अँध्यारोबाट बाहिर निस्क्यो। हामी सबैले देखेका थियौँ त्यसका ती ठुला ठुला परेका कालो आँखा, लामो अनुहार र लामो लामो पातलो हात निकै अनौठो लागिरहेको थियो। त्यसबाट निकै अनौठो चमक निस्किरहेको थियो, जसबाट वरिपरि उज्यालो नै भएको थियो। हामीले त्यस्तो जीव पहिले कहिले देखेका थिएनौँ र हामीमध्ये एउटा सिपाहीले उसमाथि गोली चलायो। उसको गोली सिधा त्यसको टाउकोमा लाग्यो, जसबाट निलो रङको तरल पदार्थ निस्किरहेको थियो। त्यही समयमा हामीले आकाशमा तीनवटा लाइट देख्यौँ जुन त्रिकोणको आकारमा बनिरहेको थियो र त्यो प्राणी त्यहाँबाट त्यही लाइटको भित्र नै हरायो। त्यही रात अरू समूह जुन हामीबाट केही दूरीमा थिए, उनीहरूले पनि आफ्नो मुठभेड अनौठो देखिने जीवहरूसँग भएको बताएका थिए र कुनै पनि यन्त्रले त्यो बेलामा काम गरिरहेको थिएन। तब हामीलाई थाहा थिएन कि तिनीहरू कस्ता प्राणी थिए, के तिनीहरू एलियन थिए? 17 डिसेम्बर 1974मा सैनिकहरूले अनौठो घटनाको बयान गरे, जब सैनिकको एउटा ग्रुप DML को उत्तरमा एउटा नदीको किनारमा एउटा मिसनमा थिए। तब उनीहरूलाई एउटा नदीबाट पार भएर जानु थियो। त्यो नदी आकारमा सानो थियो र त्यसको पानीको रङ पनि निकै अनौठो थियो। म जब उनीहरूसँग त्यो नदी पार गर्थेँ, जङ्गलको त्यो क्षेत्र एकदमै शान्त थियो। त्यहाँ न किराको न त जनावरकै आवाज आइरहेको थियो। अब त्यहाँ सबैलाई शङ्का हुन थाल्यो कि त्यहाँ केही ठिक छैन। उनीहरूले एउटा सैनिकलाई अगाडिको अवस्था जाँच गर्न पठाउँछन् कि कतै केही दुश्मनहरू त त्यता लुकेका छैनन्। तर त्यो जवानले अगाडि गएर केही पनि भेट्दैन। नदी पार गरेर पारी पुग्दा पनि जङ्गल एकदमै शान्त थियो। त्यत्तिकैमा त्यहाँ झाडीहरूबाट निकै अनौठो आवाज निस्किन थाल्छ। त्यो बेलामा त्यहाँ ती सैनिकहरूले देखेका ती झाडीहरूबाट मानव आकारका जस्तै देखिने अनौठा जीवहरू बाहिर निस्किरहेका थिए, जो पहिले उनीहरूले देखेका थिएनन्। ती जीवहरू 8 फुट हुने अनुमान लगाइएको थियो। तिनीहरूको शरीरको रङ पहेँलो थियो र उनीहरूको हातमा मात्र 3वटा औँला थिए। उनीहरूको पन्जा निकै तिखो थियो र अनुहार चेप्टो, नाकको ठाउँमा 2वटा प्वाल। ती प्राणी त्यहाँ मात्रामा धेरै थिए र त्यहाँबाट सैनिक फर्किन थाले र ती जीव उनीहरूको पछि थिए। तब गएर सैनिकहरूले ती प्राणीहरूमाथि गोली पनि प्रहार गरे, जसले उनीहरूलाई केही असर गरिरहेको थिएन। अमेरिकी सैनिकहरूको अनुसार त्यो कुनै एलियनहरू थिए। त्यसपछि त अमेरिकी सैनिकहरू नदीतर्फ भागिरहेका थिए र आफ्नो डुङ्गामा पुगेर नदी पार गरे। नदी पार गर्दा पनि नदी किनारबाट सैनिकहरूलाई ती प्राणीहरूले हेरिरहेका थिए। सैनिकहरूको भन्नु थियो कि जे हामीले त्यहाँ देख्यौँ सायद कसैलाई त्यसमा विश्वास नहोला, तर जे हामीले देख्यौँ त्यो सत्यता थियो र त्यो हामीलाई थाहा छ। मेरो हजुरबाले भियतनामको युद्ध लडेका थिए। मलाई पहिले त लाग्थ्यो कि हजुरबाले कैयौँ भियतनामको सिपाहीहरूले मारेको होलान्, तर सत्यता योभन्दा केही अलग थियो। उहाँले भन्नुभएको थियो कि उहाँले एउटा पनि ज्यान लिएका थिएनन्। अझ उहाँले त बन्दुक पनि चलाउनु भएको थिएन। उहाँ फौजमा त हुनुहुन्थ्यो, तर उहाँको काम लडाइँ गर्नु थिएन। उहाँ सिपाहीहरूको रासन ल्याउने काम गर्थे र एउटा आर्मी हस्पिटलमा सहयोग गर्ने काम गर्थे। भियतनामको युद्धमा दुईवटा गिरोह थिए। एउटा ती समूह जुन अमेरिकाको साथमा लडेका थिए र अर्को थिए कम्युनिस्ट गोरिल्ला, जो लुकेर हमला गर्थे र भियतनामी थिए। धेरैजसो मुठभेड भियतनामको जङ्गलमा हुने गर्थे, जसकारण कैयौँचोटि उहाँहरू उद्धारको लागि जान सक्नुहुन्थेन र प्राय उहाँहरूको काम समयमा हुँदैन थियो, जसकारण सिपाहीहरूलाई आफ्नो हात खुट्टा गुमाउनु पर्थ्यो। कहिलेकाहीँ त कसै कसैले त ज्यान पनि गुमाउनु पर्थ्यो। जुन अस्पतालमा मेरो हजुरबाले काम गर्थे त्यहाँ लासहरूलाई पनि ल्याइन्थ्यो। त्यहाँ अमेरिकी सैनिकको साथमा उनीहरूसँग लडेर मरेका शरीरहरू ल्याउने गरिन्थ्यो। त्यहाँ उनीहरूको अटोप्सी गरिन्थ्यो र तिनीहरूको रिपोर्ट अमेरिकामा पुर्याउने गरिन्थ्यो। मेरो हजुरबाले कैयौँ डरलाग्दो लासहरू देखेका थिए। त्यसैले उहाँको डर अब हराइसकेको थियो र उहाँलाई कुनै पनि चिजले सजिलै डराउन सक्दैन थियो। एकचोटि फौजी अस्पतालमा नयाँ केटा आएको थियो। उसको उमेर करिब 18-19 को थियो। अस्पतालका डाक्टरहरूले उसलाई जिस्काउने सोचे, त्यही भएर नयाँ आएको शरीरलाई सफा गरेर अटोप्सीको लागि तयार गर्न भने। त्यो अस्पतालको सबैभन्दा घिनलाग्दो काम थियो। ती लासहरूमा हिलो, फोहोर, रगत के के लागेको हुन्थ्यो र त्यसलाई सफा गर्न एउटा च्यालेन्ज नै थियो। त्यो दिन एउटा शत्रु पक्षको एउटा सिपाहीको लास भेटेको थियो। भियतनामी सैनिक सिपाहीको त्यो लास भेटेर त्यसलाई सफा गर्नु थियो अब र तयार गर्नु थियो। प्रायःजसो भियतनामी सैनिकहरूको लास भेटिँदैन, किनकि उनीहरू भगवानमा विश्वास त राख्दैन थिए, तर उनीहरू लासको धेरै आदत गर्थे र उनीहरू आफ्नो साथीको लासलाई बोकेरै लान्थे।
हामीले यदि दुश्मनको लास भेट्थ्यौँ भने पनि त्यसको पनि अटोप्सी गर्थ्यौँ र त्यसको पनि रिपोर्ट बनाउन पर्थ्यो। यो नयाँ केटालाई काम थियो डाक्टरले कि नयाँ ल्याएको त्यो लासलाई सफा गर्नु। त्यत्तिकैमा त्यो केटा चिच्याउँदै अटोप्सी रुमबाट बाहिर आयो र त्यो लासमा हलचल भएको छ भन्यो। प्राय लासहरूमा ग्यासको कारण थोरै हलचल हुने गर्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि मरेको व्यक्तिले सास लिइरहेको होस्, तर सत्यमा त्यस्तो हुँदैन। तर त्यो केटालाई यो बारेमा केही थाहा थिएन, त्यसैले उसलाई डराएको देखेर त्यो डाक्टर हाँस्न थाल्यो। तर ऊ त्यो लासलाई हेर्नु डाक्टर भनेर कराउन थाल्यो। त्यसपछि डाक्टर र मेरो हजुरबा अटोप्सी रुममा गए र जे उनीहरूले देखे त्यो देखेर उनीहरू पनि दङ्ग परे। त्यो मरेको लासको आँखाबाट आँसु झरिरहेको थियो र त्यो कुनै साधारण कुरा थिएन। यस्तो योभन्दा पहिले कहिले भएको थिएन। यस्तो लाग्दै थियो कि त्यो लास धेरै पीडामा होस् र रोइरहेको होस्। मेरो हजुरबा र डाक्टर पनि त्यो देखेर धेरै डराए र फेरि मेरो हजुरबालाई त्यसको आत्माको शान्तिको लागि हजुरबाले प्रार्थना गरेर 5 मिनटपछि त्यो आँसु आउन बन्द भयो। यो नयाँ केटालाई त्यो घटनाले धेरै असर परेको थियो र उसले त्यो काम पनि छोड्यो। तर मेरो हजुरबाले युद्ध नसकुन्जेल त्यहीँ बसे र घाइतेहरूको मद्दत गरे। जब मेरो हजुरबा यी कुराहरूलाई याद गर्थे उहाँ धेरै दुखी हुन्थे। मेरो हजुरबा अब यो संसारमा हुनुहुन्न, उहाँको आत्माले शान्ति पाओस्।